Hello everyone, hi, welcome back to my YouTube channel after long भन्दा नि लङ टाइम। आज सबैजना सन्चै हुनुहुन्छ होला, को भन्दा 50-60 जना क्या, 50-60 जनाले हेर्नुहुन्छ नि त। तपाईँहरू 50-60 जना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। मैले धेरै टाइमपछि आज मकै छर्न लागेको नि, त्यही भएर भिडियो बनाउनु लागेको। थोप्रा न चोप्रा जस्तो हेर्दै गर्नुहोला, म सबै देखाउँछु। ल त है, अब तपाईँहरूको रजनी मकै छोड्न जाँदैछु, जान लागेको होइन। अनि मेरो दाजुले, मेरो वान एन्ड ओन्ली मेरो दाजुले विदेशबाट ल्याइदिनु भएको पर्फ्युम पनि छरेर जान्छु म। मकै छरेर। अनि अब के त, गाडीमा लगाएर जाऊँ भने गाडी गनाउँछ। ल म चाहिँ छ्यास छ्यास आइ छ्यास कस्तो भएन यार। आहा, कति मिठो बास्नाको। यो भिडियो चाहिँ रजनीले त्यो मकै छर्ने बेलामा लाएर गएको थिएँ पर्फ्युम भनेर। यो भिडियो मेरो दाजु सामु कोही यसैले नपुर्याइदिनु होला, किनभने फेरि अर्कोचोटि मेरो दाजुले मलाई नल्याइदिन पनि सक्नुहुन्छ कि, त्यो भएर नभन्नु है कसैले। यो भिडियो मेरो दाजुले पनि नहेर्नु है दाजु। आहा, यस्तो मिठो बास्ना आउँछ। अनि काम गर्दाखेरि नि हरहर बास्ना आयो भने पो काम गर्ने जाँगर जोस पनि हरहर शरीरबाट निस्केर आउँछ त। त्यही भएर ला हो कि दाजु, यताउति लाएर जाने बेलामा यादै हुँदैन। गाडी साडीमा लाएर जाउँ भने गाडी उल्टै वागक लाएर झन् झन् पर्फ्युम बास्ना पुरा नि गराउँछ। म त गएँ मकै छर्न, लु गएँ गएँ गएँ। म आएको थिएँ भर्खर होइन, हाम्रो हली ठुलबाले त यो अनि यो दुइटा जोतिसक्नु भएछ। म कहिले चाहिँ यो छेउ र कुना खनेर यो जिलाएर पनि अझ मकै छर्नुपर्छ। अब यो मात्रै छ, ठुलबाले जित्नुहुन्छ नि अब। अब कहिले कहिले रजनी, कहिले खन रजनी, अब खन। यतातिर पनि खन्नु जोत्नु भएको रहेछ, आज मकै छर्नु भएको रहेछ। तपाईँको रजनी अघि नै भन्दा अहिले विरूप भयो होला है। धनी पनि यति भयो कि हेर्नु न, गोजी गोजीबाट मोबाइल निकाल्दा नि पैसा निस्किन्छ नि। तर यो कहाँको पैसा, के को पैसा हो थाहा छैन। भारतीय रिजर्भ बैङ्क भारतको रहेछ। अब म कहिले इन्डिया जानु र यो 20 रुपियाँको चाउचाउ चक्लेट किनेर खानु हो छ्या। तपाईँको रजनीले हेर्नु त, यत्रो यत्रो खनी आएर खने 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 गरेर भिडियो बनाएको त म कस्तो भयो, म काली भयो होला है। अब काकी पनि आउनुभयो अहिले चाहिँ सघाउन। अनि त्यसपछि हेर, हाम्रो ठुलबाले सक्नु लाग्नुभयो त्यो माथि करानी। हामीले यो फेरि यो सकियो, यस्तो हेर्नु न, यस्तो हुन्छ कि यस्तो नराम्रो। यसरी खनेपछि मात्रै फेरि मकै हाल्ने हो कि। त्यही भएर मकै ठुलबाले जोतिसक्नुभयो, हामीले खन्नै भ्याएन। अनि आएर खने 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 गरेको नि। बाख्रा, हाम्रो बाख्रा हिजो नचरेको, ठुलबाहरूको बाख्रा यस्तो लकपक्कै चरेको। यहाँ ड्याडी र काकीले पनि खन्दै हुनुहुन्छ। यहाँ ठुलबाले जोतिसक्नुभयो। यस्तै छ। उता। ठुलो। साग हो यो डल्ला फुटाएको। ओइ, आर्मीले हेरे यार, मार्छ क्या मलाई। खिच्न मिल्दैन के हो? कति धेरै आर्मी आएको यार। ओ my God, gun पनि बोकेका रहेछन् बिचराहरू। यत्रो उकालोमा कहिले बोकेर होला यस्तो गन? खिच्दिनँ म त अहिले कुट्यो भने। यस्तो भइरहेछ ठुलो मम्मी यहाँ। यता पनि मित्रहरू हुनुहुन्छ, यता नि मकै छर्नु भयो अरे। अब त कालो भयो होला है, कालो भइरहेछ।
ल है, अब मकै छरेको हेर्नु होला। यी ठुल्बा गइसक्नुभयो, अब गोरु फर्काउनुहुन्छ, त्यही भएर म छर्दै जानुपर्ने हुन्छ ट्याक्क पारेर। अब छरेको बेला खिच्न मिल्दैन मैले, किनभने म मकै छर्नु कि भिडियो गराउनु। यत्रो सक्यो, अब यो मात्रै बाँकी छ। यहाँ छरछिमेकीले यसरी खाजा खाइसक्यो। हाम्रो मम्मी आउनै हुँदैन त, कालो भइसक्यो धुलोले भानी केही छैन। मम्मी नै आउँदैन, छरछिमेकीले खाजा खाइसक्यो। ठुल्बा 9 बजे आउनु भएको मान्छेलाई भोक लागिसक्यो। मम्मी छिटो लिएर आउनु खाजा, भोक लाग्यो मलाई होइन ठुल्बालाई, म त 11:30 बजे आयो। ठुलोमा यहाँ।
त्यसो कुरा गरेर साध्य छैन। होइन होइन भन्दा फेरि हामी ल्याएर ठिक लाउन आएको मान्छे त वही पो खानलाई। बाटोमा कसले दिन्छ छोरी? ओ बा। कसले हो दुली माग्न गारे ठिक लाउनु भनेर हो त्यसै लिएर गारे डोली त दिएन अरे, मजाले उनीहरू बाटोमा खाएर आयो भने त्यस्तै जस्तो गर्न लाग्यो। रमाइलो हो बाउले त त्यहाँ ठिकी लिएर आएर रहेछ, उहिले फरिहाल्यो नि ठिकी त।
अब यो मात्रै लास्टै हो। अघि मैले पर्फ्युम लगाइरहेको थिएँ नि, अनि त्यो पर्फ्युमले यस्तो बास्ना आएर यस्तो खन्ने बेला जाँगर आएको क्या। यो डिलहरू सबै खनेको हो कि, बाँझो हुन्छ नि त डिल त। आहा, कति मिठो बास्ना छ मेरो दाजुले ल्याइदिनु भएको पर्फ्युम। यही बास्ना आएर हरक हरक इनर्जी आएर चाहिँ खनेको कि यता। हात खुट्टाको जिन्दगीको गोरेटो यस्तो यत्रो न हड्डी र छाला मात्रै भएको खुट्टा पनि यस्तो भयो होइन, गएर धुनुपर्ने हुन्छ। अनि हातको जिन्दगीको गोरेटो यस्तो के हो यो छ्या, नङको जिन्दगीको गोरेटो यस्तो यस्तै हो। मम्मी नै आउनु भएन है खाजा लिएर, बसी बसी गर्छ। ए यसरी मल थुपारेको छ कि हाम्रोतिर, यहाँ माथितिर चाहिँ अरूकै हो, यहाँ गर्नुहुन्छ होला, कहिले गर्नुहुन्छ जोत्नुहुन्छ, मकै कहिले छर्नुहुन्छ थाहा छैन। अनि एउटा कुरा भन्न लाग्यो कि मैले साथी तपाईँहरूलाई, म अघि नै घरबाट आयो भन्दाखेरि अहिले चाउरी पऱ्यो होला होइन, किनभने तपाईँहरूले हे हे गरेर नहाँस्नु, यस्तोमा चाउरी पऱ्यो नि मेरो। अनि यस्तो गर्छु कि म यस्तो कुचुक्कै यसरी हेर्छु कि हेर्ने रहेछु कि मलाई नि याद हुन्न कि, यस्तो गरेर हेर्ने रहेछ, घाम लाग्दा झन् यस्तो अनि यस्तो, अनि हेर यहाँ धर्का चाउरी परेर, यहाँ चाउरी परेर के हो यो मान्छे छ भुइँमा हराएको अनुहार छ कच्याङ कुचुङ चाउरी परिसक्यो, यो कसरी हुन सक्छ, हुनै सक्दैन। बल्ल फाइनली लिएर आउनुभयो आज। ठुलोलाई झन् यहाँ लुकेर एकजना फेरि। हाम्रो चाहिँ बिहान दिउँसो बेलुका नै भात हुन्छ खाजा चाहिँ, भात के भात फेरि खाजा बिहान दिउँसो बेलुका तिन थरी। ल खान लागेको खाजा खाजा खायो है त। ए हुन्छ हुन्छ ठुलो। खाजा खाएर भिडियो गर्न बिर्सिएछ हाम्रो त, मकै छरेर सक्यो सक्यो, अब जानु पर्यो ट्याक्क पारेर। साथी म त घर पनि आइपुगिसकेँ, मैले त खाजा खाएर भिडियो गर्ने बिर्सिएछु। जोतेको त थोरै थियो कि थोरै, खाजा खाएर जोतेको त्यस्तै 15 मिनट आधी घन्टा पनि लागेन होला, त्यतिमा त सकि त हाल्यो, खिच्नै भुलेछु। अब म त घर पनि आइपुगिसकेँ, 4 4:30 बज्दैछ। अब कहिले नआउने यस्तो गर्मीमा नि मलाई जाडो हुन्छ कि म त पानी नताई नुहाउनै सक्दिनँ। अब त्यही हो, एकछिन मोबाइल चलाउँछु अनि बस्छु।